गरी ठाकुरबाबा नगरपालिकाका सबै शाखाबाट पाल्नुहुने हाम्रा शाखा प्रमुखज्यूहरू आसन ग्रहणको लागि अनुरोध गर्दछु। यस कार्यक्रममा उपस्थित हुनुहुने ठाकुरबाबा नगरपालिकाभित्र रहेका सम्पूर्ण विद्यालयका प्रधानाध्यापकज्यूहरू, मैले एकमुष्ट सबै सर गुरुहरूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। पत्रकारको तर्फबाट आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी रेडियो टाइगरका प्रतिनिधिज्यू यस कार्यक्रममा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु र मैले सम्बोधन गर्न छुट्नुहुने वडाबाट पाल्नुहुने वडा सदस्यज्यू, धन्यवाद सबैजनालाई।
हार्दिक अभिवादन सहित स्वागत गर्न चाहन्छु। र यो कार्यक्रम गर्नको लागि हामीलाई बज्रदल गणबाट एकदम तालिम प्राप्त सहसेनानी निरञ्जन चौहान सरले सपोर्ट गरिरहनु भएको छ। यसलाई बी ग्रुपले संयोजन गरिरहनु भएको छ र यसलाई चाहिँ हाम्रो विपद व्यवस्थापन शाखाको प्रमुखज्यूले यसलाई सबै कुराबाट व्यवस्थापन गरिरहनु भएको छ। सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र हाम्रो मुख्य आजको उद्देश्य भनेकै यो कसरी यसलाई कार्यान्वयन गर्ने, भोलिको अवस्थामा कसरी कार्यान्वयन गर्न सकिन्छ भनेर गरिने हो। म धेरै कुरा नगरिकन फेरि यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय ठाकुर बाबा।
धेरै धेरै धन्यवाद हाम्रो आदरणीय प्रमुख प्रशासकीय अधिकृत सर। कृत्रिम घटना अभ्यास प्राविधिक सत्रका लागि के सहसेनानी श्री निरञ्जन चौहान सरलाई अब यसभन्दा पछाडिको फ्लोर म हस्तान्तरण गर्न चाहन्छु। उहाँले योभन्दा पछाडिको कार्यक्रम उहाँले अगाडि सहजीकरण गर्नुहुनेछ। हस्, धन्यवाद।
धन्यवाद सर। आजको कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण जनप्रतिनिधिज्यूहरू तथा उपस्थित महिला तथा सज्जनवृन्दलाई यस आगलागी नियन्त्रणको कृत्रिम घटना अभ्यासमा हार्दिक स्वागत गर्न चाहन्छु। आजको कार्यक्रम सुरु हुनुभन्दा पहिले कार्यक्रमको तरतिबबारे जानकारी गराउन चाहन्छु। सर्वप्रथम तालिमको संक्षिप्त परिचय, डेमोन्स्ट्रेसन प्रदर्शनी, फायर फाइटिङ इक्विपमेन्टको प्रदर्शनी, कार्यक्रम समापन र अन्त्यमा फोटो सेसन। आजको यस प्रदर्शन सुरु गर्नुभन्दा अगाडि म सम्पूर्ण उपस्थित विशिष्ट महानुभावहरूलाई विगत 3 दिनदेखि सञ्चालन भइरहेको यस तालिमको स्वरूप र संरचनाबारे छोटो जानकारी गराउन चाहन्छु। यस तालिमको नाम एकीकृत आगलागी नियन्त्रण तथा खोज र उद्धार तालिम रहेको छ। यो कार्यक्रम ठाकुरबाबा नगरपालिका, प्लान इन्टरनेसनल नेपाल र बी ग्रुपको संयुक्त आयोजनामा सञ्चालन भएको हो। यस तालिममा नेपाली सेनाको श्री वज्रदल गणले पूर्ण रूपमा प्राविधिक प्रशिक्षण र सिप हस्तान्तरणको भूमिका निर्वाह गरेको जानकारी गराउन चाहन्छु। हामीले यो 3 दिने तालिमलाई व्यवस्थित र प्रभावकारी ढङ्गले सञ्चालन गर्नका निम्ति 3 चरणमा विभाजन गरेका थियौँ। तालिमको पहिलो दिन हामीले सहभागीहरूलाई आगलागीका विभिन्न प्रकार, यसका वैज्ञानिक अपनाउनु पर्ने प्रारम्भिक सावधानीहरूका बारेमा जानकारी दिएका थियौँ। विशेष गरी भान्सामा हुने ग्यास आगलागी र विद्युतीय सर्ट सर्किटबाट कसरी जोगिने भन्ने विषयमा अन्तर्क्रियात्मक कक्षा, छलफल र प्रस्तुतिकरणहरू सम्पन्न भयो। दोस्रो दिन सिकेका कुराहरूलाई व्यवहारमा उतार्नका निम्ति हामीले फिल्डमा अभ्यास गरेका थियौँ। यस दिन सहभागीहरूले फायर एक्सटिङ्ग्विसर चलाउने, दमकलको होज पाइपको व्यवस्थापन गर्ने र घरभित्र फँसेका मानिसलाई निकाल्ने खोज तथा उद्धारका विभिन्न तरिकाहरूको पूर्वाभ्यास गर्नुभएको थियो। र आज तालिमको तेस्रो र अन्तिम दिन सहभागीहरूले 2 दिनसम्म प्राप्त गरेका सम्पूर्ण ज्ञान र सिपलाई एउटा वास्तविक जस्तो देखिने कृत्रिम घटना मार्फत प्रदर्शन गर्न गइरहेका छौँ। यो 3 दिने प्याकेजले नगर प्रहरी मात्र नभई समुदायका शिक्षक, स्वयंसेवक र सर्वसाधारण जनताहरूलाई पनि कुनै पनि आगलागीको घटनामा तत्काल र प्रभावकारी रूपमा परिचालन हुन सक्षम बनाउनेछ भन्ने विश्वास हामीले लिएका छौँ। डेमोन्स्ट्रेसन सञ्चालन गर्नु पूर्व डेमो इलाकाको हदबन्दी। डेमो स्ट्यान्ड सामुन्ने 60 रातो झण्डा, नाम रातो, डेमो स्ट्यान्डको बीच रातो टाढासम्म आमरुख, आमरुख आधा बायाँ 70 सेतो झण्डा, नाम सेतो, डेमो स्ट्यान्डको बायाँ सेतो टाढासम्म पुरा बायाँ हद, आमरुख आधा दाहिना 60 पहेँलो झण्डा नाम पहेँलो डेमो स्ट्यान्डको दाहिना पहेँलो टाढासम्म, त्यो हो पुरा दाहिना हद। यसै हदबन्दीभित्र रहेर आजको प्रदर्शनी सञ्चालन हुनेछ। यहाँ केही अस्थायी संरचनाहरू निर्माण गरिएका छन्। यी संरचनाहरू रामपुर नाम दिइएको ठाकुरबाबा नगरपालिकाको एउटा काल्पनिक समुदायको रूपमा तयार गरिएको छ। यस कल्पित रामपुर समुदायमा घर, चिया पसल, भान्सा, बिजुली जडान तथा बस्तीको अवस्था हाम्रो दैनिक जीवनसँग मिल्दोजुल्दो गरी प्रस्तुत गरिएको छ। अब यही कल्पित रामपुर समुदायमा आगलागी भएको अवस्थामा नागरिक, समुदाय र सुरक्षा निकायले कसरी समन्वय गरेर काम गर्न सक्छन् भन्ने व्यवहारिक प्रदर्शन क्रमशः प्रस्तुत गरिनेछ। आगो, दुर्घटना वा विपद कुनै समय र सूचना दिएर आउँदैन। आगो लागेपछि दमकल र सुरक्षाकर्मी आइपुग्न केही समय लाग्न सक्छ, तर आगो भने छोटो समयमै ठूलो क्षतिमा परिणत हुन सक्दछ। त्यसैले आगो लागेपछि सुरुवाती केही मिनेटमा सामान्य नागरिकले के गर्न सक्छन्, कसरी आफ्नो ज्यान, परिवार र छिमेकीको ज्यान जोगाउन सक्छन्, त्यही व्यवहारिक ज्ञान प्रदान गर्नु यस 3 दिने अन्तर्क्रियात्मक तालिम र आजको यस प्रदर्शनको मुख्य उद्देश्य रहेको छ। अब डेमोन्स्ट्रेसन प्रस्तुत हुन गइरहेको जानकारी गराउन चाहन्छु। सर्वप्रथम पहिलो दृश्य, ग्यास रेगुलेटर वा पाइपमा लाग्ने आगोको नियन्त्रण। अब हामी कल्पित रामपुर समुदायभित्र रहेको एउटा सानो चिया पसलमा आगलागी भएको अवस्था अवलोकन गर्नेछौँ। निर्माण गरिएको बस्तीको सबैभन्दा बायाँको घरमा चिया पकाउने क्रममा ग्यास सिलिन्डर र रेगुलेटरबाट आगो सल्किएको अवस्था प्रस्तुत गर्न गइरहेको छ। आगो लागेको हामी देख्न सक्छौँ। यस्तो अवस्थामा पसल धनी तथा वरिपरिका मानिसहरू आत्तिनु स्वाभाविक हुन्छ, तर आत्तिनुभन्दा सही तरिका अपनाउनु अत्यन्तै आवश्यक हुन्छ। अब यहाँ यस अवस्थामा सो आगो निभाउनका निम्ति त्यसै पसलमा चिया पिउन लागि आउनुभएका एक ग्राहक अघि बढेका छन्। सबैभन्दा आगो फैलिन नदिन वरिपरिको आगो लाग्ने वस्तुलाई सुरक्षित स्थानमा सारिएको छ। त्यसपछि पानीमा राम्रोसँग भिजाइएको जुटको बोरा या कपडा वा बाल्टीको सावधानीपूर्वक प्रयोग गरी उक्त आगो निभाउन गइराखेको हामी देख्न सक्दछौँ। निज व्यक्तिले भिजेको कपडा समातेर ग्यास सिलिन्डरतर्फ सिधै फ्याँक्ने होइन कि बरु त्यस कपडालाई घुमाउँदै आगो छोप्ने तरिका प्रयोग गरी आगोलाई यसरी अक्सिजन नपाउँदा ग्यास सिलिन्डरमा लागेको आगो क्रमशः नियन्त्रणमा आउने गर्दछ। यस दृश्यबाट हामीले बुझ्नुपर्ने मुख्य कुरा ग्यास सिलिन्डरको आगोमा पानी कदापि खन्याउनु हुँदैन र सिलिन्डर सिधै उठाउने प्रयास गर्नु अत्यन्तै खतरनाक हुन सक्दछ। सही तरिका भनेको भिजेको बोरा वा बाक्लो कपडाको प्रयोग गरेर आगो छोप्नु वा बाल्टीको प्रयोग गरी अक्सिजनलाई रोक्नु र सम्भव भएमा ग्यासको भल्भ बन्द गर्नु हो। दोस्रो दृश्य, भान्सामा तेलजन्य पदार्थमा लाग्ने आगोको नियन्त्रण। अब हामी कल्पित रामपुर समुदायकै बायाँबाट दोस्रो घरमा भान्सामा लाग्ने आगोको अवस्था अवलोकन गर्नेछौँ।
लौनु नि, मेरो भान्सामा आगो लाग्यो, मेरो पानी हाल्नु, पानी पानी पानी।
यहाँ देखाइएको दृश्यमा तेलको कढाईमा आगो लागेको अवस्था प्रस्तुत गरिएको छ। यस्तो अवस्थामा धेरैजसो मानिसहरू आत्तिने र गलत निर्णय लिने गर्दछन्, तर सही उपाय भनेको पानीको प्रयोग गर्नु हुँदैन र घरमै उपलब्ध भिजेको बाक्लो कपडा, जुटको बोराको प्रयोग गरी आगो लागेको स्थानलाई पूर्ण रूपमा छोप्नु पर्दछ, या त नजिक उपलब्ध भएको माटो या बालुवाको प्रयोग गर्नुपर्छ। आफै निप्छ र सोही अनुसार सोही घरका सदस्यले माटो र बालुवाको प्रयोग गरी आगलागीलाई नियन्त्रण गर्न सफल भएका छन्।
स्पेस छोडिदिउँ।
त्यसैगरी अब हामी तेस्रो दृश्यतर्फ अगाडि बढ्न गइरहेका छौँ, विद्युतीय आगो र सही निर्णय। कल्पित रामपुर समुदायकै अर्को घरमा विद्युतीय सर्ट सर्किटका कारण लागेको आगोको अवस्था हामी देख्न सक्दछौँ। यस दृश्यमा घरधनीले आत्तिएर पानी हाल्न खोजेका छन् र यस्तो अवस्थामा छिमेकीले समयमै हस्तक्षेप गर्दै सबैभन्दा पहिले घरमा आउने बिजुलीको मुख्य स्विच बन्द गरेका छन्। विद्युतीय आगोमा पानीको प्रयोग गर्नु ज्यानको लागि अत्यन्तै खतरनाक हुन सक्छ। त्यसैले मुख्य स्विच बन्द गरिसकेपछि सुक्खा बालुवो, माटोको प्रयोग गरेर आगो नियन्त्रण गर्नुपर्दछ या त उपलब्ध भएको खण्डमा फायर एक्सटिङ्ग्विसरको प्रयोग पनि गर्न सकिन्छ। अहिले छिमेकीद्वारा त्यही फायर एक्सटिङ्ग्विसरको प्रयोग गरी आगोलाई नियन्त्रण गर्ने प्रयास भइरहेको हामी देख्न सक्छौँ। यस्तो उपाय अवलम्बन गर्नाले विद्युतीय दुर्घटना र ठूलो क्षति हुनबाट जोगिन सकिन्छ। अहिले उक्त विद्युतीय सर्ट सर्किटबाट लागेको आगो सरेर नजिकै भएको घरमा गइरहेको हामी देख्न सक्दछौँ। अब यस चौथो दृश्यमा रामपुर समुदायको सामूहिक उद्धार प्रक्रिया अवलम्बन गर्नेछौँ। यस अवस्थामा त्यहाँको स्थानीयबाट नजिकको स्थानीय निकायमा आगलागीको बारेमा जानकारी गराइएको छ। त्यहाँका स्थानीय मिलेर सुरक्षित मानव श्रृङ्खला निर्माण गरी सुरक्षित दूरीबाट पानी, बालुवा र उपलब्ध भएको फायर एक्सटिङ्ग्विसर साथै स्याउलाहरूले आगलागीलाई केही नियन्त्रण गर्ने प्रयासहरू गरिरहेको हामी देख्न सक्छौँ। यो दृश्यले उद्धार र विपद प्रतिकार्य केवल सुरक्षा निकायको मात्र जिम्मेवारी नभई समुदायको सक्रिय सहभागिताबाट अझै प्रभावकारी हुन सक्छ भन्ने सन्देश दिन्छ। आगलागी भएको घरमा एकजना व्यक्ति फसेको पुकार पुकारिरहेको सुन्न सकिन्छ। सोही समयमै एक छिमेकीले ती फसेका व्यक्तिलाई बाहिर निकाल्नका निम्ति पहलता लिएको छ। आगलागीबाट उद्धार गरिएका घाइतेलाई स्थानीयहरूद्वारा उपलब्ध स्रोत र साधनको प्रयोग गरी इम्प्रोभाइज्ड स्ट्रेचरको प्रयोग गरी सुरक्षित स्थानमा लगिरहेको छ।
खै स्ट्रेचर बनाउने भनेको के
यति बेला स्थानीयहरूले आगलागी नियन्त्रणका निम्ति वाटर चेन र मड चेनको प्रयोग गरी नियन्त्रण गर्न अथक प्रयास बावजुद आगो अत्याधिक ठुलो भएकोले स्थानीयहरूले फैलनबाट रोक्न सके तापनि नियन्त्रणमा लिन नसकेको अवस्था हामी देख्न सक्छौँ। आगलागीको जानकारी प्राप्त भए पश्चात ठाकुरबाबा नगरपालिकाको कार्यालयले तुरुन्तै दमकल र फायर फाइटिङ इक्विपमेन्टहरूको सहितको टोली रामपुर समुदायको उक्त घटनास्थलतर्फ पठाएर सो फायर फाइटिङ टोली घटनास्थलमा आइपुगिसकेको छ।
घटनास्थलमा घाइते भएका व्यक्तिहरूको प्राथमिक उपचार र आवश्यकता अनुसार अस्पताल लैजाने कार्यको निम्ति पनि रेडक्रसको र ठाकुरद्वार नगरपालिकाको एम्बुलेन्स समेत घटनास्थलमा आइपुगेको हामी देख्न सक्छौँ। बाँकी रहेको आगो पूर्ण रूपमा नियन्त्रणमा लिने कार्य नगर प्रहरीले दमकल मार्फत गरिरहेको हामी देख्न सक्छौँ। यस चरणमा पहिले गरिएको सामुदायिक प्रयासले ठूलो क्षति हुन नदिएको स्पष्ट देख्न सकिन्छ। यसले नागरिक र सुरक्षा निकाय हाल दमकलको प्रयोगमा नगर प्रहरी सहित स्थानीय समुदायका मानिसहरू पनि लागेको हामी देख्न सक्छौँ। दमकलको प्रयोग गरिरहँदा सो दमकलको पानी सकिएको अवस्थामा विद्यालयमा पानी नसक्न उपलब्ध अन्य आधुनिक स्रोत र साधनको उपयोग समेत गरी आगोलाई नियन्त्रण गर्ने प्रयास गर्न गइरहेका छौँ। नगर प्रहरीले स्थानीयहरूलाई सुरक्षित दिशातर्फ जान आग्रह गरिरहेको समेत हामी देख्न सक्छौँ। आगलागी नियन्त्रण भइसके सरह देखिँदा सोको यकिन गर्नका निम्ति नगर कार्यपालिकाको कार्यालयसँग उपलब्ध भएको जेसिबी को समेत प्रयोग भइरहेको हामी देख्न सक्छौँ। अहिले जेसिबीले आगोबाट जलिसकेको भागलाई पन्छ्याएर यकिन भए पश्चात बाँकी बसेका र असर नपुगेका सामानहरू उक्त घरबाट बाहिर निकाल्ने कार्य नगर प्रहरी र स्थानीयको सहकार्यमा भइरहेको छ। यसरी उपलब्ध सम्पूर्ण स्रोत र साधनको उपयोग गरी आगो पूर्ण रूपमा नियन्त्रण आएको यकिन गरिन्छ।
ज्येष्ठ नागरिकलाई
बर्गरजी हजुरलाई पनि धन्यवाद हजुर, हजुरले खबर गरेर यत्रो मेरो उद्धार भयो हजुर।
ज्येष्ठ नागरिकलाई सबै।
रामपुर समुदायमा लागेको उक्त आगलागीलाई नगर प्रहरी र स्थानीयको पूर्ण पहलता र विवेकपूर्ण।
छ।
यहाँबाट त्यहाँ अहिले बाँड्छन् त्यो।
र अब हामी यो सामग्री हेरिसकेपछि कुन कुन सामग्री के के तरिकाले उपयोग हुन्छन्, कसरी प्रयोग हुन्छन्, यसले के काम गर्छ भन्ने कुरो हामी चाहिँ सरसर्ती बुझ्नेछौँ र हामी कार्यक्रमलाई छोटो बनाउँदै अब समापनतिर जानेछौँ।
उहाँ बोल्दै हुनुहुन्छ सर।
र हामी यो प्रदर्शनीपछि, यो डेमोन्स्ट्रेसन अवलोकनपछि चाहिन्छन् भनेर हाम्रो प्रदर्शनी स्थलमा हाम्रो सैनिक तर्फबाट जुन सामग्रीहरू प्रदर्शन गरिरहनु भएको छ त्यो ठाउँमा हामीहरू गएर सामग्रीको अवलोकन गर्नेछौँ।
ल यो चाहिँ अब फायर फाइटिङको समयमा
यो अवलोकनपछि हामी फेरि फर्केर मञ्चमै र हाम्रो यहाँ रहेका मञ्चको अघिल्तिर सबै उपस्थित हुनेछौँ। यो अग्निको कृत्रिम अभ्यास, अग्नि नियन्त्रणको कृत्रिम अभ्यासमा सरिक हुनुहुने सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छौँ। हाम्रो यस कार्यक्रममा सम्पूर्ण दर्शक।
चाहिँ रहेको छ फायर बुट। यो चाहिँ आगलागी भएको घटनास्थलमा एउटा आगो निभाउन जाने व्यक्ति अथवा फायर फाइटरले प्रयोग गर्ने बुट हो यो। यो बुट चाहिँ अहिले हाम्रो अगाडि यहाँ प्रयोग गरिरहनु भएको होइन। यही तरिकाले चाहिँ आगो निभाउने व्यक्तिले चाहिँ यो बुट आगलागी भएको घटनास्थलमा गएर चाहिँ फायर फाइटरले प्रयोग गरेर चाहिँ यो बुटको प्रयोग गरेर आगो निभाउन सकिन्छ भने यो बुटले चाहिँ आगोबाट चाहिँ आफूलाई पर्ने असर चाहिँ कम गर्छ। ठुलो आगोमा चाहिँ धेरै आगोमा चाहिँ यसले कम गर्दैन, केही समयको लागि चाहिँ अब हाम्रो शरीरलाई चाहिँ सेफ राख्ने काम गर्छ यो बुटले। र त्यसै गरी अर्को रहेको छ फायर ट्युनिक भन्छ यसलाई। यो चाहिँ त्यही फायर फाइटरले नै प्रयोग गर्ने हो, यहाँ यही ट्युनिक हो यो। यसै गरेर चाहिँ एउटा आगो निभाउने व्यक्तिले अथवा फायर फाइटरले प्रयोग गरेर चाहिँ आगो निभाउन सक्छ। र यो रहेछ फायर पन्जा। फायर पन्जा हजुर लगाइरहनु भएन। यो फायर पन्जा चाहिँ यो फायर ट्युनिकसँगै साथमा हुन्छ। यो चाहिँ फायर निभाउने के अरे आगो निभाउने व्यक्तिले पन्जा लगाएर चाहिँ आगो निभाउन जाँदा प्रयोग गरिन्छ, यो फायर पन्जा भन्छ यसलाई। ल यो रहेको छ फायर टोपी। यो टोपी लगाएपछि चाहिँ आगोको रापबाट चाहिँ केही सेफ हुन्छ र सिधै आगोको ज्वालोको तापहरू चाहिँ हाम्रो छालाहरूमा पर्दैन र छालाहरूलाई सेभ गर्ने काम गर्छ यसले। र यो प्रयोग गर्दा चाहिँ हामीले सुरुमा चाहिँ यो फायर टोपी लगाएर अनि हामीले यो फायर हेलमेट लगाइन्छ। फायर हेलमेट लगाएर गइसकेपछि यो पछाडिको भाग छ, यो पछाडिको भागले चाहिँ हाम्रो के अरे यो पछाडिको भागले चाहिँ हाम्रो गर्दन साइड पछाडिको
आगोको झिल्काहरूबाट चाहिँ
झिल्काहरूबाट बचाउँछ भने अब यसले चाहिँ अब अगाडिको सेभ गर्छ। यो चाहिँ यसलाई चाहिँ फायर हेलमेट भन्छ, यसलाई चाहिँ फायर टोपी भन्छ। अनि यो अर्को रहेछ फायर ट्राप्स भन्छ यसलाई। यो चाहिँ जब हाम्रो भान्सामा हामीले भान्सामा प्रयोग गरिरहेको ग्यासमा अकस्मात आगो लागेको खण्डमा चाहिँ यो फायर ट्राप्सको चाहिँ प्रयोग गरेर आगो निभाउने काम गरिन्छ। यसले चाहिँ अब हाम्रो किचनमा आगो ग्यासमा आगो लाग्ने बित्तिकै सुरुमा त आत्तिनु भएन, आत्तिएपछि हामीलाई नै असर गर्छ। किनकि अब हामी नआत्तिकन हामीले हामीसँग भएको यस्तै फायर ट्राप्स अनि बाल्टीहरू छ भने त्यसको प्रयोग गर्न सकिन्छ। अब सुरुमा चाहिँ आत्तिनु भएन। किचनमा ग्यासमा आगो लाग्यो भने आत्तियो भने आत्तिएर पानी हाल्ने होइन, अब बाहिरतिर भाग्ने गर्न थाल्यो भने चाहिँ के हुन्छ त ग्यासको आगो झन् बढ्दै जान्छ अनि अरू किचनमा भएको अरू सामग्रीहरू अब बल्ने चिजहरू बल्दै जान्छ, फेरि घरमा आगो लागि हुनसक्छ। त्यही भएर चाहिँ यसलाई प्रयोग गर्दा चाहिँ जब यहाँनिर अब ग्यासमा आगो लागिरहेको छ भने यसलाई चाहिँ हल्का चिसो चिसो बनाउनुपर्छ, भिजाउनुपर्छ। हामीसँग घरमा भएको मुन्डीहरू अथवा केही बाक्लो कपडा, नजल्ने खालको नटाँसिने यो पोलिस्टरको कपडा बाहेक अरू कपडा पनि प्रयोग गर्न सकिन्छ। यसलाई चाहिँ हामीले अब यो तरिकाले चाहिँ यसरी पुरै ढाकेर चाहिँ एकदम टाइट गर्नुपर्छ। टाइट गरेपछि चाहिँ आगो बल्न चाहिँ तिनवटा कुराको आवश्यक पर्छ, ताप, अक्सिजन र फ्युलको प्रयोग फ्युलको मिश्रणबाट चाहिँ आगो बल्छ। तिनवटा चिजमा चाहिँ यसले चाहिँ अक्सिजनको मात्रालाई चाहिँ हटाइदिन्छ। अब यो पुरै मरेपछि चाहिँ भित्र अक्सिजनको मात्रा कम भयो, कम भएपछि आगो निप्छ। यसको प्रयोग चाहिँ यति हो। अनि हाम्रो अर्को रहेको छ यो फायर ब्ल्याङ्केट। यसलाई चाहिँ फायर ब्ल्याङ्केट भन्छ। यो ब्ल्याङ्केट चाहिँ जब अब घटनास्थलमा परेको व्यक्ति घाइते भइसकेपछि अब आगोले पोलेको पीडा धेरै हुन्छ र आगोले पोलिसकेपछि त हाम्रो शरीरको छाला अथवा मासुहरू पाक्ने गर्छ नि, पाके जस्तै त हो आगोले पोलिसकेपछि। त्यसपछि अनि अब यसको प्रयोग गरेर चाहिँ एक ठाउँबाट अर्को ठाउँमा चाहिँ त्यो जलेको बिरामीलाई लान सकिन्छ। र अब हातले समात्दा त हाम्रो शरीरको छालाहरू सोरिने भयो होइन। अब यसमा हालेर लगेपछि त सेफ भयो नि त। अब यसमा हालेर चाहिँ अब नजिकको एम्बुलेन्स अथवा गाडीहरूसम्म चाहिँ पुर्याउने काम यो फायर ब्ल्याङ्केटमा चाहिँ प्रयोग गरेर लान सकिन्छ। र यसको पुरैको नाम यो रहेको छ फायर फिटर भन्छ यसलाई। यो चाहिँ आगो निभाउनको लागि प्रयोग गरिन्छ। यसमा चाहिँ हजुरको प्रयोग गर्दा चाहिँ सानो सानो पोजिसन भन्छ, झुकेर धेरै माथि लग्यो भने चाहिँ बलिरहेको आगोलाई के भयो त, यसैले हावा दिने भयो, यसैले मद्दत गर्ने भयो नि त बलेको आगोलाई। अब हामीले ढुङ्ग्री लाएर चाहिँ घरतिर चुलोमा आगो फुकिन्छ नि, त्यस्तै भयो क्या यो चाहिँ। अनि सानो पोजिसनमा भन्छ, पेट्टा पेट्टा कुटेर चाहिँ निभाउने भन्छ यसले चाहिँ, त्यही भएर यसको नामै रहेछ फायर बिटर। अब यो चाहिँ हाम्रो दमकलमा प्रयोग गरिने चिज हो। यसमा चाहिँ हामीले सिधै उताबाट होच लिएर यसमा चाहिँ दमकलको त्यो उसमा यो फिट गरिन्छ। त्यसपछि फिट गरिसकेपछि अब यसमा चाहिँ होच भन्छ त्यो पाइपलाई, दमकलको त्यो पाइप हुन्छ नि, त्यो चाहिँ यहाँ लिएर अब यसको तिनवटा शाखा छ, यसबाट चाहिँ उताबाट दमकलबाट पानी आउने भयो। अनि यसमा चाहिँ अब होच जोडेर तिनतिर शाखातिर लान सकियो। अब आगोको अवस्था हेरेर अब आगोको पुरै फैलावट छ भने तिनवटामा जोडेर प्रयोग गर्नु पऱ्यो। अब एउटा घरमा मात्र लागेको छ, माथि धेरै माथि नै पुऱ्याउनु पर्छ भने अब एउटामा मात्र होच जोडेर उता अर्को ब्रान्च हुन्छ, ब्रान्चबाट चाहिँ अब पानी सप्लाई गरेर आगो निभाउनु पऱ्यो। र यसको चाहिँ अर्को रहेछ कोरबार भन्छ यसलाई। यो कोरबारको काम चाहिँ के रहेको छ भने अब यतापट्टि चाहिँ तिखो भाग छ। अब हामीले चाहिँ अब यो कोरबारमा भित्तातिर कतै अब पाल भित्ताको पाल खोपेर अब त्यसबाट चाहिँ अब यो दमकलबाट चाहिँ अब ब्रान्चबाट पानी छिराएर हान्नु पऱ्यो, अब पाल खोप्नु पऱ्यो भने चाहिँ यसले हानेर प्रयोग गर्न सकेर पाल बनाउन सकियो। अनि यतापट्टि रहेछ यस्तो क्यापे भएको छ नि, अब क्यापे भएको चाहिँ हजुरको अब कुनै ठाउँमा त जस्ताको काठीहरू हुन्छ होइन, त्यसलाई उक्काउन अथवा केही अब बलिरहेको ठाउँमा सिधै हात हालेर त तान्न सकिँदैन, केही धातुहरू छ भने धातुहरूलाई चाहिँ तानेर यसले ल्याउने काम गर्छ। यसको नाम चाहिँ पुरैको कोरबार। र अर्को रहेको छ यो चाहिँ बिएसएड भन्छ यसलाई, पुरै ब्रिदिङ अपरेटस भन्छ यसलाई है। अब यसलाई प्रयोग गर्ने म हजुरहरूलाई तरिका देखाउँछु। यसको पुरै नाम चाहिँ बिएसएड ब्रिदिङ अपरेटस भन्छ। यसले चाहिँ हामीलाई श्वास फेर्न अथवा श्वास धुवाँ भएको ठाउँमा चाहिँ श्वास फेर्ने काममा मद्दत गर्छ, यसले प्रयोग गरिन्छ। अनि यसलाई प्रयोग गर्न चाहिँ अब हजुरको अब यस्तो हुन्छ होइन, यस्तो भइसकेपछि अब यसमा सुरुवाती चरणमा चाहिँ अब यहाँ यसमा दुईवटा हुन्छ, फेरि यसमा ब्याट्री हाल्नुपर्ने हुन्छ। यो पुरैको नाम चाहिँ ब्याट्री कम्पार्टमेन्ट भन्छ। अब यसमा चाहिँ पुरै घुमाएर अब यहाँ भित्र प्लस माइनस गरेर दुईवटा ब्याट्री हालिन्छ, सानो पेन लाइटको ब्याट्री हालिन्छ। पेन लाइटको ब्याट्री हालिसकेपछि यसलाई यसको अनि हावा छैन अहिले, हिजो हालेको
24.30
24.30 लिटर भरिन्छ। अनि हजुरको यो चाहिँ 61 मिनटसम्म चाहिँ प्रयोग गर्न सकिन्छ भन्छ यसलाई। हजुरको अब यसको यो सकिने बेलामा चाहिँ यसले एउटा साइरन दिन्छ, हजुर बज्छ, सिटी बज्छ, साइरन दिन्छ।
सिटी बज्छ, सिटी
साइरन दिएपछि यसलाई चाहिँ अब आगोको अवस्था अब त्यहाँबाट कति भित्र गइएको छ त्यो भित्रबाट चाहिँ 47 मिनटसम्म चाहिँ प्रयोग गर्ने। अब त्यसपछि 14 मिनट चाहिँ फर्किने टाइम भन्छ यसबाट होइन। त्यो अब आगो त्यो भित्र कति गइन्छ, कस्तो ठाउँमा आएको छ त्यो अनुसार फर्किनु पऱ्यो। अनि हजुरको अब यसलाई प्रयोग गर्ने तरिका चाहिँ
त्यहाँ भिडियो सिडियो बनाएर।
यसलाई यसो गरेर भिरिन्छ दुईतिर, झोला भिरे जस्तो। अनि यो तरिकाले चाहिँ यसलाई प्रयोग गरिन्छ होइन।
छोड्यो।
अब यहाँ अक्सिजन आयो है,
पठा
अब यहाँ एउटा बन्द गर्ने अन गर्ने हुन्छ,
यहाँ छ है, यो यसले बन्द गरे हुन्छ। यो बन्द गरेर खोलेपछि अनि यसले चाहिँ अक्सिजन दिइरहेको छ कि। त्यो आफूलाई कति चाहिँ खोल्दाखेरि ठिक हुन्छ भन्ने कुरा चाहिँ त्यो आफैले अनुमान गरेर खोल्ने। यहाँ आइरहेको हुन्छ अनि सास फेर्नलाई सजिलो हुन्छ।
पुरै अक्सिजन आइरहेको, सास फेर्न सजिलो भइरहेको।
यो चाहिँ के हुन्छ भने बन्द कोठाहरूमा धुवाँ, एकदमै धुवाँ भएको ठाउँमा, हेर्न नसकिने ठाउँमा गयो भने गएको बेलामा यसको प्रयोग गर्ने हो। अनि त्यसपछि अहिले भनिसक्यो साइरन बज्छ भनेर होइन। जब साइरन बज्यो भनेपछि अब सकिन लागेछ भने त्यो धुवाँबाट चाहिँ आफू निस्किने चाहिँ प्रयास गर्नु पऱ्यो कि, नत्र त्यो सकियो भने आफैलाई गाह्रो हुन्छ। त्यो भएर साइरन पहिल्यै बज्छ, त्यो साइरन बजेपछि चाहिँ आफू चाहिँ सुरक्षित ठाउँमा निस्किनेलाई प्रयास गर्नुपर्ने हुन्छ।
अब बन्द गर्दा यसलाई यसरी यसरी मारिदिने। अनि यसलाई खोल्दा चाहिँ एउटा क्याच छ, क्याचलाई दबाएर चाहिँ माथि तानेपछि यो आउँछ।
अब हाम्रो कार्यक्रम अन्त्य अन्त्यतिर गइरहेका छौँ। प्रदर्शनी हाम्रो अवलोकन स्थलबाट हाम्रा सम्पूर्ण अतिथिज्यूहरू, सहभागीज्यूहरू सबै हाम्रो मञ्चतिर अगाडि बढिदिनु होला।
यो चाहिँ हजुरहरूको अब बन्द कोठा अथवा अलिक गहिरो गहिरो ठाउँमा चाहिँ आगो लागेको छ भने यो बिएससीको चाहिँ प्रयोग गरिन्छ।
हामी समापन कार्यक्रममा लगाउन चाहन्छौँ।
यसले चाहिँ हामीलाई चाहिँ के गर्छ त, धुवामा त हामी त सिधै छिर्न सकिन्न।
पूर्व तयारी सुनिश्चितता तथा सबलीकरण प्रयास परियोजना बी ग्रुपको तर्फबाट आगलागी नियन्त्रण सम्बन्धी कृत्रिम घटना अभ्यास हाम्रो ठाकुरबाबु नगरपालिकाको आयोजनामा सिंहवाहिनी खेल मैदानमा
अब यो लगाइसकेपछि चाहिँ हामी त्यो भित्र छिर्नलाई चाहिँ सहयोग भयो कि यसबाट सास फेर्न सक्यो भनौँ न हामीले। अनि त्यो भित्र गएर चाहिँ 61 मिनटसम्म चाहिँ यसमा काम गर्न सकिन्छ भन्छ यसबाट। पिक साबेल त हामीसँग सबैसँग उपलब्ध हुन्छ होइन।
नगरपालिकाको
यसको चाहिँ काम रहेको छ हजुरको, अब यो पिकको काम रहेको छ। हामीले चाहिँ पिकबाट चाहिँ अब बालुवाहरू होइन, अब आगो लागेको ठाउँमा बालुवाहरू उगाएर अनि माटो बालुवा उगाएर त्यो आगो लागेको ठाउँमा चाहिँ हानेर आगो निभाउन सकिन्छ र यसबाट चाहिँ एउटा फायर लाइन पनि कोर्न सकिन्छ।
कसरी आउँछ र हामी कसरी जोगिन सक्छौँ भन्ने विषयमा अभ्यास गरेर, कृत्रिम अभ्यास गरेर हामीले समुदायमा सचेतना र हामीमा पूर्व तयारी कसरी राख्नुपर्छ भन्ने बारेमा हामी अभ्यास गरिरहेका छौँ र यो ठाकुरबाबु नगरपालिकाको
अब आगो लागिरहेको छ, उताबाट आगो यताबाट आगो लागिरहेछ, उँभोतिर बढिरहेछ भने हामीले यो फायर लाइन कोरेर 2 देखि 5 मिनट फायर लाइन कोर्ने भन्छ होइन। जङ्गली इलाकामा लागेको डढेलोहरूमा हजुर एरिया
एरिया छुट्टै हुने।
अगाडिदेखि विगतदेखि गतदेखि नै विपदसँग सम्बन्धित क्रियाकलापहरू भइरहेका छन्।
छुट्याएर चाहिँ आगोलाई यताको आगोलाई कटक गरेर उँभो जान नदिएर चाहिँ अनि यसको प्रयोग गरिन्छ भने यो पिक पनि त्यही हो।
बी ग्रुपबाटले हामीलाई पटक पटक यस्तो सहयोगहरू गरिरहनु भएको छ।
यसै गरेर अब यसले फायर लाइन कोर्ने, खन्ने अनि माटोहरू उगाउने, त्यो माटोहरू खनेर साबेलले उगाएर प्रयोग गरेर चाहिँ आगो निभाउन सकिन्छ। अनि अर्को रहेछ यो रोप। यो रोपको चाहिँ हामीले कस्तो ठाउँमा प्रयोग गरिन्छ भने हजुरको 2-3 फ्ल्याटको भवनमा आगो लागेको छ होइन। अब हामी चाहिँ लास्ट फ्लाइटमा छौँ, माथिको टप फ्लाइटमा। अब उँधो तलको फ्लाइटहरूमा चाहिँ आगो लाग्यो होइन। आगो लागिसकेपछि हजुरको अब माथिबाट त पहिलाको साधारण भर्याङहरू पुरै आगो लगाएर बन्द गरिसक्यो होइन। अब माथिबाट पहिलाको भर्याङबाट ओर्लिन सक्ने सम्भावना छैन भने यो माथि हामीसँग माथिल्लो फ्लाइटमा छौँ, हामी उँधो झर्ने सक्ने अवस्था छैन। त्यो अवस्थामा चाहिँ हामीले अब हामीसँग साथमा डोरी छ भने डोरी भएको समयमा चाहिँ यो रोपको प्रयोग गरेर चाहिँ हामी के गरिन्छ त, तल जमिनमा झर्नको लागि चाहिँ यो एउटा ल्याडर, यो रोपको ल्याडर बनाएर चाहिँ हामीले झर्ने काममा प्रयोग गरिन्छ। हजुरलाई केही स्टेपहरू हामी बनाएर देखाइदिन्छौँ।
यो कस्तो भने माथि छतमा पिलरहरूको रडहरू हुन्छ अथवा केही हुन्छ होइन, त्यसमा अड्काउनको लागि पहिला एउटा बेस बनाउनु पर्छ है।
कुनै पनि किल्लामा
हो, यो चाहिँ हामीले एउटा फिगर एट भन्छ होइन, यो एउटा गाँठो यो। यस्तो गाँठो बनाएपछि यो गाँठो चाहिँ माथि हुकमा अड्काउने हो। यो चाहिँ केही गर्दैन, फुत्किन्न र पछि खोल्नु खरेको खण्डमा यो चाहिँ फुत्तै निक्लिन्छ। यसरी यो सजिलो भयो खोल्नलाई होइन। हामीले चाहिँ अब यस्तो सिधै यस्तो सिङ्गल गाँठो मात्र बनाइयो भने चाहिँ पछि हामीलाई खोल्न नै गाह्रो भयो। यो कसिएपछि त खोलिन्न नि त, यो नखोलिएपछि गाह्रो हुन्छ। त्यही भएर हामीले यही गाँठोलाई चाहिँ डबल गाँठो बनाइन्छ र यसलाई चाहिँ फिगर एट गाँठो भन्छ। बनाउने तरिका खासै गाह्रो छैन। यसलाई यति गरेर यति घुमाएर यस्तो लिएर छिराइदिएपछि गाँठो बनिहाल्छ। डबल गाँठो भयो है, एउटा यो गाँठो भयो होइन। यसको लागि चाहिँ दुईवटा गाँठो आवश्यक पर्छ। एउटा गाँठो यो भयो भने अर्को गाँठो यहीँबाट
लट्ठीहाल्ने मलाई
होइन, कुरो एउटै हो। यसरी सिधै बढारे पनि अब यसरी बढारे कुरो
यहाँ एकजना म्यामलाई बनाउनु लौ त ल, यो काठवाला जानु जानु जानु, आएको कुरा त देखाइदिनु न, सिक्नु भएको कुरा आएको कुरा त देखाउनु पऱ्यो नि।
हाम्रो म्यामहरू यो चाहिँ माथि अड्काउने भयो है। हामीले चाहिँ अब यसलाई चाहिँ अब माथि घरको चाहिँ फ्लाइटको कुनै केही किल्लामा, दर किल्लामा चाहिँ ट्याक्क अड्काएर यसलाई राखिन्छ। यो माथिको टपको भयो यो। अब त्यसपछि हामीले म्यामले देखाइदिनु
यसमा चाहिँ लट्ठी राख्नलाई यसलाई यसरी मुनिबाट लिने, यसरी एट गराउने, अनि यसलाई यता छोडिदिने, अनि आफूले यहाँ
एट आकार।
यो म्यामहरूले चाहिँ सिकिसक्नु भएको।
समातेकोमा यो भागलाई तान्ने, यता यसलाई उठाइदिने, अनि यसरी यो दुईटा समातेर यसमा यसरी लट्ठी राखेर हामी भर्याङ बनाउँछौँ। अनि यसरी कस्ने यो गाँठो।
भर्याङ बनाउने।
यो चाहिँ लट्ठीको तरिकाले भयो है।
यो माथि झुन्डाउने भयो, अनि यो माथि झुन्डाइसकेपछि यो भर्याङलाई के भन्छ तल फालिदिने जमिनतर्फ होइन। तल फालिदिएपछि यो माथि अड्क्या हुन्छ नि, तपाईँ चाहिँ यसमा समाउँदै यसमा टेक्दै यसको सहायताले के गर्नु सक्नुहुन्छ त? अब बिचबाट भर्याङबाट झर्न सकिँदैन, आगो लागेको छ भनेपछि यो बाहिर चाहिँ आगो नलागेकोतर्फ बाहिरपट्टिबाट यस्तो रोप ल्याडर अथवा भर्याङ बनाएर चाहिँ तपाईँहरू माथिल्लो तलामा छतमा फसेको मान्छे यसरी चाहिँ निस्किन सकिन्छ अथवा निकाल्न सकिन्छ है। यसो एवं रीतिले चाहिँ कति आवश्यकता पर्छ तलसम्म हो, यही तरिकाले बनाउँदै जाने हो। यो एउटा यस्तो डोरी र यस्तो लट्ठी भएको अवस्थामा यदि लट्ठी छैन डोरी मात्रै छ भने पनि डोरीको मात्रै पनि बनाउन सकिन्छ है। यो चाहिँ लट्ठी भयो, अब डोरीको मात्रै चाहिँ अर्को छ है त। ल
यसरी गाँठो पारेर जान मिल्छ।
होइन, दुई रोल गर्ने, दुई रोल गर्ने, यस्तो गर्ने। यस्तो गरिसकेपछि यहाँबाट अब के गर्ने त, यो यसमा लैजाने, यसलाई लगेर यहाँ फसाइदिने, त्यसपछि यताबाट घुमाएर यहाँबाट अब एवं रीतिले यसरी बनाउँदै जाने कतिसम्म आवश्यकता पर्छ। यो दुईवटा माथि हुक गरिदिने, त्यसपछि यहाँ टेक्दै झर्न सकिन्छ।
यो चाहिँ हजुरले डराउनु पर्ने, केही गर्दा खुसिँदैन फेरि, जति जति गरेर उफ्रे पनि खुसिँदैन।
यो फुत्किँदैन, जति गरे पनि फुस्किँदैन। यो आवश्यकता अनुसार जति सक्छ आफूले बनाउने, त्यसपछि आफू माथिबाट अड्काएर तल फालिदिने, अनि यसमै समातेर यसकै सहाराले तल झर्न सकिन्छ।
यही एवं रूपले
ल।
यो चाहिँ दोस्रो तेस्रो फ्लाइटमा फस्या हुन्छ नि मान्छे, त्यस्तो बेलामा।
राजेन्द्र सर, एकीकृत अग्नि नियन्त्रण तथा जनउद्धार प्रदर्शन यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका जिल्ला समन्वय समिति बर्दियाका आदरणीय प्रमुखज्यू, यसै गरेर ठाकुरबाबा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू र अघि नै सबैलाई हामीले आसन ग्रहण गराइसकेको हुनाले मैले यो कार्यक्रमलाई छोट्याउनु पर्ने पनि भएको हुँदाखेरि यो मञ्चमा आसन ग्रहण गरिरहनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, जनप्रतिनिधिज्यूहरू, यो हाम्रो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण सहभागीज्यूहरू र यो हाम्रो आगलागीको यो कृत्रिम घटना अभ्यासमा हामीलाई यो 3 दिनदेखि तालिम पनि दिइरहनु भएको छ। वज्रदल गणका सम्पूर्ण प्रशिक्षकज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, पत्रकारज्यूहरू र समाजका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा म ठाकुरबाबा नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार अभिवादन टक्र्याउन चाहन्छु। सर्वप्रथम त यो विपदका विभिन्न चपेटाहरूबाट हामी प्रताडित हुँदै आइरहेका छौँ। तराईको जिल्ला, यसमा पनि हामी विशेष गरेर बाढीको एउटा चपेटामा परिरहेका हुन्छौँ। बाढीको यो एउटा जोखिम अत्यन्तै उच्च छ भने अर्कोतिर चाहिँ पछिल्ला समयमा आगलागीका घटनाहरू पनि निरन्तर भइरहेका छन्। यसलाई हामीले हाम्रो आफ्नो क्षमता दक्षताले भ्याएसम्म नियन्त्रण गर्ने कोसिस गरिरहेका छौँ र त्यसको सँगसँगै अब हामी विभिन्न खालका यो विपदको एउटा चपेटामा परिरहेका छौँ। त्यसै कारणले गर्दा नगरपालिकाले अब यो विपदको घटना भइहाल्यो भने एउटा डेडिकेटेड जनशक्ति चाहिँ तयार गरिराख्नुपर्छ, कसलाई परिचालन गर्ने त भन्ने विषयमा नगर प्रहरीलाई को एउटा व्यवस्था गरेर त्यसपछि क्रमशः नगर प्रहरीहरूको पनि क्षमता वृद्धि गर्दै विपदका घटनाहरूसँग लड्न सक्ने एउटा जनशक्ति तयार गर्ने कार्यक्रमहरू बनाउँदै गइरहेका थियौँ। र यसको लागि हामीले एउटा डेडिकेटेड जनशक्ति भइसकेपछि उहाँहरूलाई दिनुपर्ने तालिमहरू, उहाँहरूलाई दिनुपर्ने इक्विपमेन्टहरू, विभिन्न अब यसलाई सँगसँगै कृत्रिम घटना अभ्यास पनि कहिलेकाहीँ सैद्धान्तिक तालिमले मात्रै नहुँदो रहेछ, घटनाको अभ्यास आफैले गरिसकेपछि त्यसपछि त्यो क्षमता पनि बढ्ने रहेछ। र यसमा हामीले बनाएको योजनामा हामीलाई बी ग्रुपको यो एउटा प्रयास परियोजना एकदमै सार्थक बनेर आयो। छोटो समयको लागि आएको यो परियोजना यति उपलब्धिमूलक हाम्रो लागि यो परियोजना हो। योभन्दा अगाडि हामीले बाढीको यो कृत्रिम घटना अभ्यास हामीले हाम्रा जनप्रतिनिधिहरूसहित अन्यलाई पनि तालिम दिएका थियौँ। अहिले आगलागी सम्बन्धी हाम्रो विभिन्न चरणमा अहिले हामीले देख्यौँ, एउटा घरयासी हाम्रो प्रयोग गरिने सिलिन्डर ग्यासबाट कस्तो खालको घटनाहरू हुन्छ, हाम्रो घरहरूमा राखिएका तेलहरूबाट पनि कसरी घटना हुन्छ, कसरी बच्ने, यो सर्ट सर्किटहरू भएर पनि कसरी यो घटनाहरू हुन्छ, आगलागी हुन्छ, त्यसबाट कसरी बच्ने र घरमा आगो लागिहाल्यो भने चाहिँ मान्छेको मानवीय उद्धारहरू कसरी गर्ने, कसरी आफू बच्ने र त्यहाँको धनजनको त्यो क्षतिलाई न्यूनीकरण गर्ने भन्ने विषयमा अभ्यास सहितका घटनाहरू पनि हेऱ्यौँ। र यसबाट चाहिँ हामीलाई एकदमै नगरपालिकामा अब हामीसँग कुनै खालको विपदका घटनाहरू भयो भने हामीसँग डेडिकेटेड जनशक्ति छ, हामीसँग उपकरणहरू छ र त्यो जनशक्तिले पाउनुपर्ने आवश्यक तालिमहरू पनि पाउनु भएको छ। र अब यस्ता घटनाहरू हामी प्रार्थना गरौँ हाम्रा पालिकामा यस्ता खालका विपदका घटनाहरू हामीले सामना गर्न नपरोस्। तर विपद फेरि बाजा बजाएर आउँदैन, त्यसले गर्दाखेरि विपद भइहाल्यो भने विपद भइसकेपछिको जोखिमलाई न्यूनीकरण गर्नको लागि, विपदबाट जोगाउनको लागि चाहिँ यो तालिमले, यी खालका सहयोगहरूले विशेष हामीलाई एउटा फाइदा पुग्नेछ। समुदायलाई कसरी जोगाउन सकिन्छ भन्ने बारेमा चाहिँ हामीलाई धेरै नै सहयोग पुगेको छ। र यो विपद भन्ने कुरा एक्लो एउटाको प्रयासले मात्रै हुँदैन।
सबैसँग स्रोत साधन हुँदैन। त्यही कारणले गर्दा स्थानीय सरकारले स्रोत साधनको व्यवस्थापन गर्नुपर्छ र समुदाय, सहयोगी निकायहरू, सुरक्षाकर्मीहरूको सबैको साझेदारीबाट एउटा समन्वयात्मक कार्यबाट सही किसिमको परिचालनबाट जोखिम भइहाल्यो भने पनि, त्यहाँनिर विपद भइहाल्यो भने पनि त्यो विपदका घटनाहरूबाट धेरै खालको क्षति न्यूनीकरण गर्दै सर्वप्रथम त मान्छेको मानवीय ज्यान नै जोगाउनु पर्ने कुरा छ र अर्को चाहिँ धन सम्पत्तिहरू चाहिँ जोगाउन सकिन्छ भन्ने उदाहरण हामीले अहिले देखिसकेका छौँ र आगामी दिनमा हामी त्यही अनुसार अगाडि बढ्नेछौँ। र यो कार्यक्रममा ठाकुरबाबा नगरपालिकालाई विभिन्न किसिमबाट सहयोग गर्दै आइरहनु भएको प्लान इन्टरनेसनल, बी ग्रुप र प्रयास परियोजनालाई चाहिँ म हृदयदेखि नै हार्दिक हार्दिक आभार तथा धन्यवाद प्रकट गर्न चाहन्छु। हाम्रो यो विपदको विभिन्न कार्यक्रमहरूलाई एकदमै समय समयमा हामी बाढीका कृत्रिम घटना अभ्यासहरू गर्यौं, अहिले आगलागीका कृत्रिम घटना अभ्यासका कार्यक्रमहरू गरेका छौँ। यसमा हामीलाई तालिम दिएर सहयोग गर्नुहुने सुरक्षाकर्मी अहिले चाहिँ हामीसँग वज्रदल गणबाट हुनुहुन्छ, उहाँहरू सबैलाई चाहिँ मैले हार्दिक आभार प्रकट गर्न चाहन्छु। यसै गरेर यो हाम्रो कार्यक्रमलाई एकदमै राम्रोसँग अगाडि बढाउनु हुने, सबैतिर समन्वय गरेर धेरै यो अहिले छोटो समयमा हामीले निकै धेरै कार्यक्रमहरू गर्न सकेका छौँ। हाम्रो यो विपदको फोकल पर्सन रविन्द्र सरलाई पनि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो बी ग्रुपका सम्पूर्ण परिवारहरू, आज यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, यो कृत्रिम घटना अभ्यासमा निरन्तर रूपमा खटिरहनुभएका हाम्रा नगर प्रहरीहरू लगायत हाम्रा एम्बुलेन्सका चालकहरू, स्वास्थ्य कर्मीहरू र यो कार्यक्रममा हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। एकदमै आफ्नो व्यस्त समयका बावजुद पनि यहाँ उपस्थित भएर हामीलाई हौसला बढाउनु भएकोमा आदरणीय समन्वय प्रमुखज्यूलाई विशेष आभार प्रकट गर्दै यो कार्यक्रममा हामीलाई आर्थिक, भौतिक विभिन्न किसिमबाट सहयोग गर्नुहुने प्लान इन्टरनेसनल, बी ग्रुप, प्रयास परियोजना बी ग्रुपका सम्पूर्ण अध्यक्ष लगायत सम्पूर्ण कर्मचारी टिमहरू र हाम्रा सम्पूर्ण सुरक्षाकर्मी आदरणीय व्यक्तित्वहरू, पत्रकारज्यूहरू, या समुदाय विभिन्न सञ्जालहरूबाट यहाँ उपस्थित हुनुहुन्छ र सम्पूर्ण आदरणीय शिक्षकज्यूहरू सबैमा हार्दिक हार्दिक आभार प्रकट गर्दै यो कार्यक्रम केही यो कार्यक्रमहरू जुधेका कारणले अलिकति ढिला हुन गएको थियो र त्यसका लागि क्षमा माग्दै यो कार्यक्रम पनि यहीँ समापन भएको जानकारी गराउँछु। हस्, धन्यवाद, नमस्कार, जय ठाकुर बाबा।